यही विमल नगरमा नै पर्दछ।
अब यो एसियाकै ठुलो दाबी गरिरहेको गुफालाई प्रचार प्रसारको कारणले गर्दाखेरि यो चाहिँ उज्यालो परेको हो। यदि यो सिद्ध गुफाले प्रचार प्रसार देश तथा विदेशतिर चाहिँ प्रचार प्रसार पाएको खण्डमा यसलाई जसरी नेपाललाई चिनिने अन्नपूर्ण सगरमाथा भनेर चिनिन्छ, त्यसै गरेर यो सिद्ध गुफाले पनि नेपाललाई चाहिँ चिनाउन सक्छ।
एउटा यो रक क्लाइम्बिङ छ चुनपहरा डाँडामा। यो रक क्लाइम्बिङ चाहिँ कस्तो छ भने अहिले नेपाल अधिराज्यभरिमा पर्वतारोहण प्रशिक्षण गर्ने स्थल सबभन्दा सुगम र उपयुक्त यसैले चाहिँ मानिएको सुनिएको छ।
यी प्राकृतिक सम्पदालाई देश विदेशमा प्रचार प्रसार गर्न सकेको खण्डमा बन्दीपुर गाविसले मात्र होइन, पुरै देशले काँचुली फेर्न सक्ने सम्भावनालाई नकार्न सकिन्न। बन्दीपुर गाविसको अर्को ठूलो बजार डुम्रे बजार हो। डुम्रे बजार हुँदै दक्षिणतर्फ सहायक मार्गबाट बन्दीपुर बजार पनि पुग्न सकिन्छ। यो बजार प्राकृतिक दृष्टिकोणले मात्र नभई ऐतिहासिक र राजनैतिक चेतनाले पनि यसको भूमिका महत्त्वपूर्ण रहेको छ। यस गाविसले 450 वर्षको पुरानो इतिहास बोकेको छ। 2200 र 2400 राज्य रहँदाको अवस्थामा यहाँ एउटा शक्तिशाली राज्य स्थापित रहेको थियो। विक्रम सम्वत 2025 सालभन्दा अगाडि जिल्लाको सदरमुकाम पनि यहीँ बन्दीपुरमा रहेको थियो। 2007 सालको प्रजातन्त्र स्थापना गर्ने क्रममा बन्दीपुरले महत्त्वपूर्ण भूमिका खेलेको थियो।
राजनीतिक आन्दोलन नेपालमा 2007 सालको क्रान्ति को लागि तनहुँ जिल्लाले धेरै ठुलो योगदान पुर्यायो र 7 सालको क्रान्तिमा 6-6 जना शहीदहरू भए। धर्मध्वज लगायतका चाहिँ 6 जना शहीदहरू बन्दीपुरमा त्यतिखेरको क्रान्तिमा चाहिँ अड्डा कब्जा गर्न जाँदाखेरिमा सेनाको गोली, राणाको सेनाको गोलीबाट मारिए। र त्यसपछि एउटा राजनीतिक चेतना त्यो जिल्लाको निकै त्यो बेलादेखि पहिलेदेखि नै अगाडिदेखि नै यो चाहिँ चेतनाले साह्रै चाहिँ अगाडि गएको जिल्ला हो।
यो गाविसमा गुरुङ र मगरहरूको बस्ती अधिक रहेको भए तापनि बजार क्षेत्रमा नेवार जातिको बाहुल्यता रहेको पाइन्छ। विक्रम सम्वत 2018 को अन्त्यतिर काठमाडौँबाट नेवार जातिहरू तमहुँतिर भित्रिने क्रममा उनीहरूसँगै काठमाडौँको कला र सिप पनि भित्रिएकोले बन्दीपुरले आज पनि पर्यटकहरूको मन लोभ्याइरहेको छ।
पर्यटक स्थलको लागि यहाँ होटलहरू, mountain resort, old inn, guest हाउसहरू प्रशस्त मात्रामा बनेका छन्। टुरिस्टहरू यहाँ प्रशस्त मात्रामा टुरिस्ट आउँछन् र विदेशी पर्यटक पनि आउँछन् र स्वदेशी आन्तरिक पर्यटक पनि बन्दीपुरमा ओहिरिन्छन्। त्यसले गर्दा बन्दीपुरका मान्छेहरूको आय आर्जनमा पनि वृद्धि भइरहेको छ र टुरिस्ट केन्द्रको लागि बिस्तारै बिस्तारै यसले अगाडि फड्को चाल्दै गइरहेको छ र आज 10-12 वर्षको बिचमा चाहिँ बन्दीपुर टुरिस्ट सेन्टरको निमित्त, पर्यटक स्थलको निमित्त चाहिँ एउटा राम्रो ठाउँ चाहिँ गन्तव्य स्थान चाहिँ बनिसकेको छ।
होइन, सबै आनन्द क्वाइट अरू ठाउँबाट घुमेर आइरहेको हुन्छ, यहाँ आएर अर्कै अनुभव लिन्छन् क्या।
आन्तरिक र बाह्य पर्यटकहरूको लागि आज यो बजार पोखरा पछिको अर्को ठूलो गन्तव्य स्थान बन्न पुगेको छ। यति मात्र नभई भविष्यमा यसलाई अझै विकास गर्दै लैजाने हेतुले सरकारी तहबाट पनि योजनाहरू बन्दैछ।
एउटा चाहिँ अब बन्दीपुरलाई अब विशेष एउटा चाहिँ इन्टरनेसनल हिसाबले नि एउटा डेमोन्स्ट्रेसन इको सेफ्टी टाउनको रूपमा अब भिलेजको रूपमा त्यसलाई चाहिँ अब विकास गर्ने खालको योजना पनि अब बनिराखेको छ।
घाँसीले घाँस काट्दै बेचेको पैसाले निर्माण गरेको कुवाबाट यस भेगका मानिसहरू आफ्नो प्यास मेट्दथे। घाँसीबाटै प्रेरित भएर भानुभक्तले रामायण लेखे। यो कुवालाई हेरेर मानिसहरूले अनन्तकालसम्म प्रेरणा लिइरहनेछन्। यसै कुवा र कुवाका सृष्टिकर्ता घाँसीको सम्झनाबाट यो गाविसको नाम घाँसी कुवा रहन गएको कुरा जगजाहेर छ। घाँसी कुवा गाविस सदरमुकाम दमौली बजारदेखि पूर्वमा पर्दछ। यस गाविसको लगभग बीचबाट पोखरा र काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग गएको छ। घाँसीको स्मृतिमा यहाँ एउटा उद्यान निर्माण गरिएको छ। यो उद्यानको नजिकै एउटा कुवा रहेको छ, जसलाई घाँसी कुवा भनिन्छ। यस गाविसभित्र सफा र स्वच्छ बगान र बुल्ली खोला बगेको छ। घाँसी कुवा गाविसको अर्को प्रचलित र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने ठाउँ छाब्दी बाराही हो। छाब्दी बाराही तनहुँको मात्र नभई गण्डकी अञ्चलकै महत्त्वपूर्ण तीर्थस्थल हो। छाब्दी बाराही तनहुँको मध्यभाग दमौलीदेखि पूर्वमा पर्दछ, जहाँ दमौलीबाट सजिलै पुग्न सकिन्छ। कच्ची मोटर बाटो र वरपरको रमणीय फाँट मैदान हुँदै यहाँसम्म आइपुग्न लगभग आधी घण्टा लाग्दछ। बाराही क्षेत्रमा पुगेपछि बस्ने र खानेको व्यवस्था समेत यहाँ रहेको छ। यहाँका यी पसल होटलहरूले आउने पाहुनाहरूको स्वागत गरिराखेका हुन्छन्। यस बाराही मन्दिरबाट बहेको छाब्दी खोला मादी र सेती गण्डकीको सङ्गम स्थल दमौली बजारभन्दा थोरै मुनि आएर गण्डकीमा मिल्दछ। छाब्दी बाराही मत्स्यगन्धाको नामले परिचित बाराही मन्दिर हो। छाब्दी बाराही जहाँ माछाको पूजा हुन्छ। यस मन्दिरमा जहरसिंह आले मगरका सन्तानहरूले पुजारीको रूपमा आफ्नो दायित्व 8 पुस्तादेखि निर्वाह गर्दै आएका छन्। बाराही मन्दिर जसभित्र वर्गाकार कुण्ड छ, यस कुण्डलाई मत्स्य कुण्ड भनिन्छ। त्यस कुण्डमा पनि छाब्दी बाराहीमा जस्तै नियमित पूजा गरिन्छ। दमौली पर्यटक स्थल बन्दै गएको र छाब्दी बाराही पनि नजिक पर्ने हुँदा पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। घाँसीकुवा गाविस जहाँ विभिन्न जात जातिहरूको बसोबास रहेको छ, जसले गर्दा धार्मिक तथा प्राकृतिक दृष्टिकोणले मात्र नभई सांस्कृतिक दृष्टिकोणले पनि उत्तिकै भरिपूर्ण रहेको छ। यस गाविसमा मगरहरूको बसोबास रहेको गोल्ला गाउँ जो घाँसीकुवा नजिकै रहेको छ। उनीहरूले आफ्नो संस्कृति संरक्षण गर्न तथा युवाहरूलाई समयानुकूल जागृत गराउन क्लब स्थापना गरेका छन्, जहाँको कौरा नाच यहाँहरू समक्ष प्रस्तुत गरिएको छ।
बरभन्ज्याङ गाविस भानु, घाँसीकुवा र तनहुँसुर गाविसको बीचमा पर्दछ। बरभन्ज्याङ र भानु गाविसलाई चुदी खोलाले सिमाना छुट्याएको छ। यस गाविसको जनसङ्ख्या लगभग 6500 रहेको छ भने लगभग 1100 घरधुरी रहेको छ। कच्ची मोटर बाटो डुम्रेबाट सेपाङ बगैँचा बजार र बरभन्ज्याङ गाविसको चुदी फाँट हुँदै सोती पसलसम्म पुगेको छ। डाँडाथोक, महिबल, ओकलाड, मुलाबारी, कार्की गाउँ यस गाविसभित्र पर्ने ठाउँहरू हुन्। यस गाविसमा गुरुङ, मगर, बाहुन, क्षेत्री, नेवार, बोटे, दरै र दलितहरूको बसोबास रहेको पाइन्छ। कच्ची मोटर बाटो भए तापनि सम्म फाँट बेसीमा भएकोले यातायातको सेवा सुविधा पुगिरहेको छ। नेपाली भाषा र साहित्यको दुनियाँमा तनहुँले मात्र नभई नेपालले नै गर्व गर्नुपर्ने नाम हो आदिकवि भानुभक्त आचार्य। उनको जन्म यही चुदी रम्घा भन्ने गाउँमा भएको थियो। उनैको नामबाट यस गाविसको नाम रहन गएको छ।
सबैभन्दा ठुलो भौगोलिक क्षेत्र, जनसङ्ख्या यहाँ के अरे त्यसले गर्दा सबैभन्दा ठुलो चाहिँ गाउँ विकास समिति हो। यो गाउँ विकास समितिको छुट्टै आफ्नो ऐतिहासिक चाहिँ के अरे भूमिका छ। यहाँ कवि तीर्थराज पाण्डे, भानुभक्त आचार्य लगायतका चाहिँ के अरे धेरै चाहिँ के अरे माने व्यक्तित्वहरूको जन्म भएको गाउँ विकास समिति हो।
खास गरिकन भाषा र साहित्यको कुरा गर्दा तनहुँ जिल्ला महत्त्वपूर्ण जिल्ला मानिन्छ र खास गरिकन हामी भाग्यमानी कसरी पनि भयौँ भने आदिकवि भानुभक्त तनहुँको रम्घा गाउँमा जन्मनु भएको थियो र उहाँले नेपाली साहित्यमा ठुलो योगदान दिनुभयो। खास गरिकन रामायण जस्तो महत्त्वपूर्ण ग्रन्थलाई नेपाली भाषामा बनाइदिनु भयो। तनहुँ जिल्लाको विशेष महत्त्व नेपाली साहित्यको फाँटमा छ।
सेपा बगैँचा बजार नजिकै चुदी खोला पारी फाँटमा भानु सङ्ग्रहालय स्थापना गरिएको छ। यहाँ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने गरी भानु जन्मस्थल विकास समिति 2052 सालमा स्थापना गरिएको छ। 17 जनाको कार्यसमितिमा 3 गाविसका 10 वडाहरू समेटिने गरी कार्यक्षेत्र निर्धारण गरिएको छ। यस सङ्ग्रहालयमा भानुभक्त कालमा प्रयोग गरिएका हस्तलिपि सामग्री र अन्य वस्तुहरू राखिएको छ। जिल्लाभरिमा यस गाविसको चुदी रम्घा ऐतिहासिक र साहित्यिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आज यो ठाउँलाई साहित्यिक तीर्थस्थलको रूपमा विकास गर्ने प्रयास भइरहेको छ।
त्यो प्रतिमा अहिले हाम्रो भानु जन्मस्थल विकास समितिको आफ्नै कार्यकक्षमा हामीले स्थापना गरेर गत वर्ष त्यसको अनावरण गर्ने काम समेत सम्पन्न भएको छ। भानु जन्मस्थल विकास समितिकै स्वामित्वमा भानु जन्मस्थल विकास समितिले जग्गा खरिद गरेर र ठुलो पार्क, भानु पार्क र ठुलो उद्यानको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर जन्मस्थल विकास समिति लागिरहेको छ।
पुर्कोट गाविसको पुर्कोट डाँडा, जहाँ गुरुङहरूको बाक्लो बस्ती रहेको छ। पुर्कोट गाविसको पूर्वमा मर्स्याङ्दी नदीले गोर्खा जिल्लासँग सिमाना छुट्याएको छ। 22 जाङ्गर यस गाविसको प्रमुख ठूलो बजार हो। यहीँनिर यस गाविसको गाविस भवन, सामुदायिक स्वास्थ्य केन्द्र र कृषि सहकारी संस्था रहेको छ। डुम्रे बजारदेखि पक्की मोटर बाटो पुर्कोट हुँदै लमजुङ जिल्लाको बेसी सहरसम्म गएको छ। गुरुङ मगरहरूको बाहुल्यता रहेको यस गाविसमा लगभग 7300 जनसङ्ख्या रहेको छ। यस गाविसको लगभग 30% भूभाग फाँट र बेसीले ओगटेको छ भने बाँकी 70% भूभाग पहाडी डाँडाकाँडाले ढाकेको छ। यस गाविसमा भण्डारी थोक, डुम्री खर्क, लोराक, फाउदीटार, चेपेघाट आदि पर्दछन्। बसन्तपुर गाविसको पूर्वमा पुर्कोट, पश्चिममा सतीस्वारा, उत्तरमा चोक चिसापानी र मिरलुङ तथा दक्षिणमा भानु गाविस रहेको छ। यस गाविसमा लगभग 4100 जनसङ्ख्या रहेको छ। यस गाविसमा टुहुरे पसल फाँट, मोहरिया फाँट, चन्द्रावती र बसन्तपुर पर्दछन्। यसमध्ये टुहुरे पसल, बसन्तपुर, तनहुसुर र सतीस्वारा तिनै गाविसको साझा फाँट बेसी हो। यही फाँटमा एउटा उच्च मावि रहेको छ। धार्मिक दृष्टिकोणले यो गाविस पनि महत्त्वपूर्ण रहेको छ। यस गाविसको मुलाबारी कामी भन्ज्याङमा थानीमाईको थान रहेको छ, जहाँ कार्तिकदेखि चैत वैशाख र हिउँदको समयमा मेला लाग्ने गर्दछ। ठाउँ ठाउँबाट यस माईको नाममा भाकल गर्नेहरूले प्रत्येक मङ्गलबार जन्तीसहित डोलीमा पूजाका सामग्रीहरू ल्याएर पूजा गर्ने गर्दछन्। यस दिन थान वरपर र बाटोमा मानिसहरूको घुइँचो लाग्दछ। बाटोमा स्थानीय होटल र पसलहरू पनि रहेका छन्। चोक चिसापानी गाविसलाई उत्तरमा मर्स्याङ्दी नदीले लमजुङ जिल्लासँग सिमाना छुट्याएको छ। डुम्रे बजारबाट आएको मोटर बाटो यस गाविसको कालीमाटी बजार हुँदै बेसी सहरतर्फ निकास भएको छ। कालीमाटी बजार यस गाविसको ठूलो बजार हो। यहीँबाट माथि गाउँमा पुग्ने कच्ची बाटो खनिएको छ। लगभग 4600 जनसङ्ख्या रहेको यस गाविसमा थम्चुली, ठुलो हटिया, चिसापानी, मिठुन डाँडा, बर्मस्वारा, कोटगाउँ, याङसिङ, ढुङ्ग्रे थोग्री, लामस्वारा, भिरचौर, आरुखर्क, लौरानी भन्ज्याङ, टुसाल, गहटेरी, सानो हटिया, बान्द्रे, रामपुरे, नयाँ गाउँ, सिलचौर, चामखर्क, रित भन्ज्याङ जस्ता आदि गाउँहरू ठाउँहरू पर्दछन्। यहाँ एउटा लामा गाउँ रहेको छ, जहाँ तामाङहरू बसोबास गर्दछन्। यहाँ तामाङहरूको आफ्नै धार्मिक गुम्बा पनि रहेको छ। लौरानी भन्ज्याङमा गाविस भवन र अतिरिक्त हुलाक भवन रहेको छ। गाउँघरमा विकास नहुनुको कारण शिक्षित र बौद्धिक जनशक्ति बाहिरिएको गुनासो स्थानीयवासी गर्दछन्।
अहिले पनि यो गाउँमा पढेलेखेका मानिसहरू र बुझेका मानिसहरू आएर यहाँ सामाजिक कुराहरू, व्यवहारिक कुराहरू, न्यायिक कुराहरू र शैक्षिक कुराहरू समेत आएर सबैले सिकाइदियो भने हाम्रो अलिकति प्रगति हुन्थ्यो भन्ने चाहिँ धारणा भएर म चाहिँ अन्त नबसिकन यही आफ्नै थलोमा र चाहिँ बस्ने चाहिँ एउटा जुन विचार छ र बस्छु पनि नै।
यस गाविसमा 2वटा मावि र 6वटा प्रावि रहे तापनि शैक्षिक स्तर सामान्य रहेको छ। रूपाकोट गाविसलाई उत्तरी भेगमा नाउदी खोलाले लमजुङ जिल्लासँग सीमाङ्कन गरेको छ। लगभग 600 घरधुरीमा लगभग 4700 जनसङ्ख्या रहेको यस गाविसमा मयाङ्खु, टुहुरे पसल, मानेचोक, रातामाटा, सिमलचौर, बगापानी, खाल्टे, रूपाकोट आदि ठाउँहरू पर्दछन्। लमजुङको सुन्दर बजार ठूलो भएकोले होला यहाँका बासिन्दाहरूको किनमेल र आवतजावत बढी यही बजारमा हुने गर्दछ। क्षेत्रीय बाहुनहरूको बाहुल्यता रहेको यस गाविसमा गुरुङ, तामाङ, बोटे, दरै र दलितहरू साथै छ्यासमिस मगरहरूको पनि बसोबास रहेको छ। डुम्रेबाट आएको मोटर बाटो चोक चिसापानी गाविस आइपुगेपछि एउटा लमजुङ जिल्लाको बेसी सहरतर्फ र अर्को रूपाकोटतर्फ गएको छ। यस गाविसको शैक्षिक अवस्था उकास्न विभिन्न तहका विद्यालयहरू स्थापना गरिएका छन्। यसमध्ये मानेचोकमा रहेको त्रिभुवन उच्च मावि जुन 1 करोड 33 लाखमा बनेको छ, जसले छिमेकी जिल्ला लमजुङ र गोर्खाका विद्यार्थीहरूलाई पनि उच्च शिक्षा उपलब्ध गराइरहेको छ। रिस्ती गाविस भवन रिस्ती फाँटमै रहेको छ।